अहिलेको पाँच दलीय सत्ता समीकरणको साँचो नेकपा एकीकृत समाजवादीको हातमा छ भन्दा फरक नपर्ला। समीकरणमा सहभागी भएदेखि नै विभिन्न राजनैतिक नियुक्ति र भागबण्डाका विषयमा निरन्तर असन्तुष्टि जनाउँदै आएको एकीकृत समाजवादीले रोजेको भाग नपाए समीकरण छोड्ने धम्की दिँदै आएको छ। संसदमा जम्मा 10 सिट भए पनि बार्गेनिङ गरेरै केन्द्रमा 2 मन्त्रालय र एउटा प्रदेशको मुख्यमन्त्री हात पारिसकेको छ। समीकरणका शीर्ष दलहरू समक्ष एकीकृत समाजवादीले आफ्ना मागहरू बढाउँदै लगेको छ। संसदीय अङ्कगणितका कारण समीकरणमा सहभागी दलहरू पनि एकीकृत समाजवादीलाई झेल्नुपर्ने बाध्यतामा छन्। समीकरणभित्र चित्त नबुझे प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँगको वैकल्पिक गठबन्धन तयार पारिरहेको एकीकृत समाजवादीले सत्ता गठबन्धनका ठूला दल एमाले र माओवादीलाई बहिष्कार गर्दै समीकरणभित्र आफ्नो शक्ति जमाउँदै आएको छ। समीकरणभित्र खटपटको अवस्था सिर्जना भएको र त्यसलाई दलका नेताहरूबीच बसेर छलफल गरेर टुङ्ग्याउन आवश्यक रहेको पार्टीका नेताहरूको भनाइ छ।
जोड र कोण मिलाउनु पर्ने आवश्यकता छ। केही केही अवमूल्यनको काम पनि भएको छ, अवमूल्यन पनि गरिएको छ। त्यो अवमूल्यन गरिन हुँदैन। हामीले अब प्रमुख रूपमा चाहिँ ध्यान पुर्याउने भनेको मुलुकको निम्ति हो। हामी जनताका मुद्दाहरूको विषयमा कुरा उठाउनुपर्छ। मुलुकको अब हामी कसरी अग्रगमन र मुलुकलाई समृद्धिको बाटोमा कसरी लैजानुपर्छ भनेर सोच्न जरुरी छ। हामी अहिले लगभग वामपन्थीहरूको शक्ति, मतलब जुन संसदमा भएको शक्ति छ त्यो चाहिँ एक ठाउँमा छौँ। त्यस कारण चाहिँ हामी अब यसलाई अझै सुदृढ गर्न चाहन्छौँ, अझै वामपन्थी एकता गर्न चाहन्छौँ र यो देशमा हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै बढी सशक्त बनाउँदै मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति बाटो त्यो चाहिँ कोर्न चाहन्छौँ।
अहिलेको सत्ता गठबन्धनलाई दिगो र परिणाममुखी बनाउन एमाले र माओवादी केन्द्रित रहेको अवस्थामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने अहिलेको गठबन्धन जुनसुकै समय पनि ढल्न सक्ने भन्दै प्रश्न उठाउन थालेका छन्। अहिलेको समीकरणमा सहभागी भएदेखि नै पटक पटक अध्यक्ष नेपालले आफूहरूलाई कसैले कमजोर ठान्ने कोसिस गरे देशमा फेरि अर्को उथलपुथल गर्न बेर नलगाउने चेतावनी दिँदै आएका छन्। यसअघिको कांग्रेस माओवादीको भन्दा अहिलेको एमाले माओवादी सहितको गठबन्धनलाई विचार र सिद्धान्तका हिसाबले राम्रो मानिए पनि दलहरूबीचको पदीय छिनाझप्टीले यो समीकरण पनि लामो समय जानेमा आशंका छ। यद्यपि समीकरणको नेतृत्व गर्दै आएको माओवादी केन्द्रले भने गठबन्धनभित्र भएका असमझदारीलाई मिलाएर अघि लैजाने र सत्ता भागबण्डामा भन्दा पनि जनताका मुद्दामा केन्द्रित हुने बताएको छ।
अहिले के कुरा नमिलेका होलान् त्यो त्यहाँ छलफल गरेर टुङ्ग्याउन सकिने विषयवस्तु हुन्। अहिले भइरहेको प्रमुख प्रतिपक्षी दलले सत्तामा जान प्रयत्न गर्नु त्यो त उसको चाहिँ स्वाभाविक विषयवस्तु हो, उसले प्रयत्न त गरि नै रहन्छ। फेरि पनि कुरा के हुन्छ भने त्यो प्रयत्न चाहिँ सफल कुन बेला हुँदैन भने अब यहाँ त गणितीय कुरा पनि त हुन्छन्। सामान्य प्रधानमन्त्रीज्यूले तीनपल्ट त यो लगभग एक वर्षको अवधिमा विश्वासकै मतै लिइसक्नुभयो। अस्तिको मात्रै विश्वासको मतको कुराकानी गर्ने हो भने पनि यो त चाहिँ 275मा बहुमत ल्याउनलाई 138 चाहिने हो। अब त्योभन्दा त 157 मत त विश्वासको मतमा अभिव्यक्तै भएको छ। त्यो त अस्ति भर्खरकै त कुरा हो, त्यति लामो त चाहिँ विषयवस्तु भएको छैन। यस कारणले ढुक्कका साथ यो चाहिँ अहिलेको समीकरण अगाडि बढ्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई अहिले 157 सांसदको विश्वासको मत रहेको छ। 10 सिटको एकीकृत समाजवादीले समीकरणबाट आउट हुँदा अङ्कगणितमा खासै प्रभाव नपरे पनि समाजवादीले साथ छोडेपछि प्रतिपक्षी दल थप बलियो बन्ने हुँदा यसले अहिलेको समीकरणलाई कमजोर बनाउन सक्ने सम्भावना बढ्ने कतिपयको आकलन छ। त्यसो त माधवले एमाले माओवादीको साथ छोड्दा प्रदेशमा प्रभाव पर्ने र त्यसको असर संघीय सरकारमा पनि पर्ने भएकोले अहिलेको सत्ता गठबन्धनलाई जोगाउन नेकपा एकीकृत समाजवादीको भूमिका निर्णायक हुँदा समाजवादीले ठूला दल समक्ष आफ्नो हैकम बढाउँदै लगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।